अब गुरुले गर्दाखेरि एकदम निस्वार्थ भावनाले गर्नुहुन्छ होइन। अब आज यति खर्च भयो, उति खर्च भयो, यो भयो, त्यो भयो, यो ल्याउनु उहाँबाट केही पनि छैन। एकदमै खुला आत्माले गर्नुहुन्छ। त्यो भएर पनि अब सबैलाई राम्रो भएको छ होइन। अब कतिले पैसामा कस्तो गरिरहेको हुन्छ अब होइन। अब हस्पिटल जाँदा डक्टरले कति खान्छ, अब हामीले नखाने भन्ने कुरा हुन्छ। अन्तिमै पुगेको थिएँ म त।
है, आज कति खुसी हुनुहुन्छ।
घरायसी पीडा उति नै थियो, त्यसमाथि व्यवहारिक पीडा पनि उति नै थियो, त्यस पछाडि छोराको पनि पीडा त्यति नै भएपछि आँखाबाट आँसु त यति झरेका थिए, यहाँ आउँदा रुँदै आउनुभएको थियो।
पक्कै पनि। अब रुने बेला सक्यो, अब हाँस्नुपर्छ
होइन,
अब त
है।
यति खुसी त म जीवनमा खै पहिलो पटक हो, मलाई थाहा नै छैन यति खुसी भएको त।
है, निकै हँसिली देख्नु भएको छ आज।
अहिलेसम्म थाहा छैन।
गुरुजी, कस्तो खालको ग्रह दशा बिग्रिँदा चाहिँ त्यस्तो हुन्छ, अलिकति हाम्रो दर्शकवृन्दको लागि पनि जानकारी होस् न। यति बेला गुरु खगेन्द्र अनि उहाँका आउनु हुने दिजु हुनुहुन्छ। नमस्कार हजुर दुवैजनालाई।
राधे राधे,
गुरुजी के छ, आराम हुनुहुन्छ?
एकदम दिव्य।
भविष्यवाणीले तहल्का मचाइरहेछ है।
हजुर,
के छ हजुरको नाम चाहिँ?
मेरो नाम अम्बिका शिवाकोटी हो।
हजुर, हजुर यहाँ पहिलोचोटि के को लागि कसरी आउनु भएको थियो?
मेरो छोरो धेरै बिरामी भएर आएको थिएँ, अनि आएपछि मेरो छोरो अहिले एकदमै राम्रो भयो, पुरै ठिक भयो। म धेरै खुसी छु त्यसमा होइन। अनि मैले गुरुलाई चाहिँ महादेवको दोस्रो रूपै पाएँ होइन। मलाई सपनामा पनि मेरो छोरो धेरै बिरामी भएको रहेछ, गाउँमा गएको थियो। म यहाँ बारम्बार महादेव मात्र देख्थेँ के।
ए हजुर,
आएर मलाई एकदमै दर्शन दिनुहुन्थ्यो, जतिखेर दर्शन दिने के।
ए हजुर।
अनि मलाई के भइरहेछ, अब काहीँ केही हुन त होइन भन्थेँ, अब प्रार्थना गर्थेँ। अनि छोरो लास्टै बिरामी भएर आयो गाउँबाट। अनि ठ्याक्क मलाई मनमा आएछ, अहिले त्यहाँ गुरुलाई सर्च गर त भनेपछि सर्च गऱ्यो, फोन गऱ्यौँ। अनि गुरुले चाहिँ टाइम दिनुभयो। आएपछि यहाँ गुरु कहाँ आएको दिनदेखि नै मेरो छोरो राम्रो भयो।
तपाईँको छोरालाई खास के हुन्थ्यो चाहिँ के?
अब मेरो छोरालाई हुने चाहिँ ऊ कस्तो भन्नुहुन्छ भने खाना बित्तिकै नखाइदिने, घरमा बस्नै नमान्ने, मेरो मुखै हेर्न नचाहने, बहिनीलाई भाइलाई देख्नै नसक्ने। अनि तैँले किन यस्तो गरेको बाबु भन्दाखेरि मलाई मनै त्यस्तो लाग्छ त, मलाई छटपट हाम फाल्न मन लाग्छ, मलाई कहाँ कहाँ हिँड्नु मन लाग्छ मात्रै भन्थ्यो। अनि मैले औषधि पनि खुवाएँ, औषधिले पनि केही सिपै लागेन। अनि यहाँ गुरु कहाँ ल्याएको बेलुकादेखि नै ऊ सुत्ने खाने एकदम हाँसी खुसी एकदमै राम्रो भयो। अहिले हाम्रो घरमा झगडा भने कस्तो थाहा नै छैन।
न त त्यस्तो हुन्थ्यो है।
कस्तो बोली नै कस्तो छ, जे भने नि त्यो बहिनीलाई नि जे भने नि पुर्याएको छ र मलाई पनि त्यस्तै गर्छ अहिले। धेरै राम्रो भएको छ।
ए कस्तो राम्रो है।
अनि अहिले पनि आउने थियो, त्यो हिजो चाहिँ करेन्ट चाउचाउ खाइदिएछ बेस गरी पिरो, अनि पाइल्सले उठ्नै नसक्ने भएको छ, गाह्रो भएछ, पाइल्स छ।
ए गाह्रो भएछ है। के छ खगेन्द्र गुरु, उहाँसँग फेरि म जान्छु। कस्तो अवस्थामा आउनु भएको थियो, के गरिदिनु भयो, के भएको थियो खास उहाँलाई भनिदिनुहोस्।
होइन यस्तो रुँदै आउनुभएको थियो नि त आउँदाखेरि त, अनि रुँदै आउनुभएको मान्छे, अनि माया लाग्यो कि एउटा युवा जस्तो मान्छे घरमा नबस्ने, आमाले भनेको नमान्ने होइन, अनि आफ्नै हिसाबले ऊ घर छोडिदिने, घरमा व्यवहारिक बाटो छोडेर अव्यवहारिकतिर लाग्दिने हो, यस्तो स्थिति भइसकेपछि अनि के गर्ने भन्ने, अनि चिना लिएर आउनुभयो। त्यहाँनिर विविध दोषहरू थिए कुण्डलीमा, अनि मैले हटाइदिएँ, कटाउन यहाँनिर राखेर उसलाई त यहीँ राखेरै गरेँ मैले, एक रात यहीँ राखेँ। अनि उसको नाममा रामायण पनि यहाँनिर अखण्ड रामायण पाठ पनि गराएर उसको नाम अनि अरूको पनि त्यसमै जोडेर उसलाई पनि राम्रो गराउन खोजेर यहाँ राखिवरी मैसँग बसाएर एक रात सबै गरिदिइसकेपछि अनि अहिले त अब एकदम दिव्य भएका छन्। मेरो खुद आफूले पुज्दै गरेको शिव पार्वती सहितको मूर्ति नै यो लगेर घरमा राख, अब तिमीले यताउता नगर है, ध्यान गर, साधना गर भनेपछि उसले त्यो मैले आफ्नो खुद मूर्ति पनि उसलाई दिएर पठाइदिएको के। त्यो धेरै माया लाग्थ्यो उसको, एकदम आमाको माया लाग्यो नि बिचरा रुँदै आउनुभएको मान्छे भनेर। अनि त्यस पछाडि हुँदै हुँदै अहिले अब विदेश जान्छु के गर्छु भन्दैछ।
होइन, धेरै राम्रो भएको छ। अब त म यति खुसी त जीवनमा खोइ कहिले पनि थिइनँ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अनि एक किसिमले चाहिँ अब बालबच्चाहरूलाई चाहिँ अब अलिकति केयर चाहिँ गर्नुपर्ने रहेछ होइन। अब यस्तै हो, मेरो छोरा बिग्रियो, अब यसले भनेको टेरेन भनेर छोड्यो भने चाहिँ अब जिन्दगी खतमै हुने रहेछ होइन। तर उनीहरूलाई सही बाटोमा र सही मान्छे फेला पर्यो भनेदेखि राम्रो हुने रहेछ भन्ने मलाई त एकदमै विश्वास छ। उहाँ त भर्खरको गुरु पनि होइन, मेरो छोराभन्दा सायद कान्छै हुनुहुन्छ होला।
बिचरा अहिले यस्तो सबैलाई शान्ति दिने होइन।
भनेपछि तपाईँले उहाँलाई महादेवको दोस्रो रूप देख्नुहुन्छ
उहाँ त महादेव हो मेरो लागि त। मैले उहाँबाट प्रार्थना गर्दा नि म यहीँ नै सम्झेर गर्छु होइन। किन भन्नुहुन्छ नि, हाम्रो एक त विश्वास पनि हो होइन। सम्झिँदा त आँसु पनि आउँछ मलाई। अन्तिमै पुगेको थिएँ म त।
है? आज कति खुसी हुनुहुन्छ।
घरायसी पीडा उति नै थियो, त्यसमाथि व्यवहारिक पीडा पनि उति नै थियो, त्यस पछाडि छोराको पनि पीडा त्यति नै भएपछि आँखाबाट आँसु त यति झरेका थिए, यहाँ आउँदा रुँदै आउनुभएको थियो।
पक्कै पनि। अब रुने बेला सक्यो, अब हाँस्नुपर्छ
होइन,
अब त
है।
यति खुसी त म जीवनमा खै पहिलो पटक हो, मलाई थाहा नै छैन यति खुसी भएको त।
है, निकै हँसिली देख्नु भएको छ आज।
अहिलेसम्म थाहा छैन।
गुरुजी, कस्तो खालको ग्रह दशा बिग्रिँदा चाहिँ त्यस्तो हुन्छ? अलिकति हाम्रो दर्शकवृन्दको लागि पनि जानकारी होस् न।
विशेष हाम्रो नेपालमा चाहिँ के छ भने तरिका, गुरुजीहरूले हेर्नुहुन्छ, चिना हेरिदिनुहुन्छ अनि ग्रह शान्ति भनिदिनुहुन्छ क्या। ग्रह शान्ति गरेर मात्र हुनेवाला केही छैन। त्यो कुण्डलीका दोषहरू हुन्छन्, जन्म सिद्धान्त ग्रहहरूले दोषहरू बनाएर आएको हुन्छन्, ती दोषहरूलाई विधिवत रूपले हटाउनुपर्छ। अब त्यो दोषहरू कहिलेदेखि कस्तो तरिकाले चल्छ, त्यो चलेको बेला के स्थिति हुन्छ, सबै बुझेर ती दोषहरूलाई हटाउनतिर लाग्नुपर्छ। अनि त्यस पछाडि अलिकति त्यो ग्रहसँग सम्बन्धित कामहरू पनि गराउनुपर्छ। धेरै जस्तोको भएको छ, जस्तो हाम्रो पुतली सडककी त्यो आमा हुनुहुन्थ्यो, रुँदै हामीले भिडियो बनाएको थियौँ, उहाँको छोरो उड्यो अस्ट्रेलिया होइन, गइसक्नुभयो, आजदेखि काममा पनि लागेको खबर मलाई भर्खर फोन पनि गर्नुभएको थियो।
ए, जानुभयो।
उहाँको यहीँ आएर हाम्रै कृपाले उहाँको पनि भएको भन्नुपर्छ हामीले, बिचरा रुँदै आउनुभएको हो। सेम उहाँको त त्यति ठुलो समस्या होइन नि भन्थेँ म, त उहाँको भन्दा ठुलो समस्या चाहिँ उहाँको हो। फेरि कस्तो खालको समस्या थियो भने एउटा घरायसी पीडा त छँदै थियो, घरमा विघ्न बाधाहरू, आफ्नो एक्लो जिन्दगी, एउटा छोरालाई काखमा बोकेर छोरीलाई काखमा बोकेर भौतारिएर हिँड्नुभएको, आफ्नो कामहरू गर्दै गरेर पढाइरहेका छोराछोरी एक्कासी बिग्रिँदा अनि एउटा डिप्रेसनको शिकार जस्तो भएको थियो केटो। के मैले हेर्दा हेर्दा अनुहार कालो न कालो थियो, अलिकति रक्सी पनि खाएर छन् उसले, मैले गाली गरेर हे हुँदैन कान्छा खानु, अब त्यो साथीभाइको लैलैमा लागेपछि अलिक कहिलेकाहीँ अनि यस्तो हुँदैन भने चाहिँ उसले अहिले माछा मासु पनि लगभग मैले भनेको बार चाहिँ खाँदैन नै, लगभग उसले मैले नभने उसले केही काम पनि गर्दैन, त्यतिसम्म सुध्रेको छ।
खाँदैन, धेरै मान्छ।
नभए साथीभाइको लैलैमा लागिसकेको थियो। उसलाई ठुलो हामीले त के भने हाम्रो कृपा, भगवान्को कृपाले ऊ एकदम राम्रो मार्ग पक्रेका छन्। जे होस् अब विदेश जाने खुसीको कुराहरू सुनिँदैछ होइन।
उसले धेरै नै गर्यो कोसिस, धेरै नै गर्यो, तर अहिलेसम्म सफल हुनै सकेको थिएन होइन।
कति वर्षका हुनुहुन्छ तपाईँको छोरा?
अहिले 26 लाग्यो।
ए हजुर।
सफल हुन सकेकै थिएन। अब धेरै ठाउँमा एप्लाई गर्यो, धेरै ठाउँमा गयो, दिल्ली पनि गयो, इन्टरभ्यू पनि दिएर आयो, कति गर्दा नि भएको थिएन। अब अहिले चाहिँ अलि राम्रै बाटो भइरहेको छ। अहिले उसले नै राम्रै कमाइ पनि गर्छ, घरमा बस्छ, अनलाइनमा काम गर्छ। अहिले चाहिँ भनेको टेर्छ, बाबु तँ कहाँ भन्ने साथै म आइहालेँ भनेर भन्छ। त्यो नै यता त्यता केही पनि भन्दैन, अहिले एकदमै राम्रो छ।
अहिले राम्रो छ, तपाईँ खुसी हुनुहुन्छ होइन? यस्तो समस्या गुरुजी अब ग्रह दशा बिग्रेरै भन्नुभयो, उहाँको छोराको मात्रै ग्रह दशा बिग्रेको हो कि उहाँको पनि बिग्रेर त्यस्तो भएको?
धेरै राम्रो।
परिवारमै त्यस्तो थियो, विविध थियो र मैले त्यही अनुसार यहाँ राखीवरी गरिदिएको हो नि त। फेरि हाम्रो बानी चाहिँ के छ भने म कहिले पनि त्यो पैसा तोकेर कसै कसैको त हो धेरै ठुलो गर्नुपर्ने हुन्छ र गरिदिनुपर्छ। जस्तो रामायण लगाउँदाखेरि तपाईँको यहाँनिर 60,000 जति सक्यो होला, 60-70 हजार रुपियाँ त सकियो एउटा रामायणमा। तर मैले त्यसलाई पनि मिलाइदिएँ क्या, जस्तो अर्को मान्छे अर्को मान्छे जोडेर उसको त त्यही 10,000 जति खर्च भयो होला, यहाँ भण्डाराहरू गराइदियो, सबै उसले गरेको छ होइन।
सबैलाई।
त्यो गरिराख्दाखेरि, त्यो भइराख्दाखेरि उसलाई हामीले नराम्रो नहोस्, राम्रोको लागि सङ्कल्प गरेर गराइदिएको थियो। र अधिकांश अहिले जति पनि छोराछोरीको पिरमा बस्नुभएको छ नि त, धेरैजना पिरमै हुनुहुन्छ, कोही पढिदिँदैनन्, को के हुन्छ, अधिकांश बिग्रेको छ क्या। एकपल्ट चिना हेरेर तिनीहरूको दोषलाई चाहिँ समाधान गर्नतिर लाग्नुपर्छ भन्ने मेरो मुख्य एजेन्डा पनि हो। यो चाहिँ विशेष म प्राथमिकता वृद्धहरूलाई भन्दा युवाहरूलाई ज्यादा दिन्छु। 25, 26, 15, 16 वर्ष उमेरदेखि 30, 35 वर्षसम्मका मान्छेलाई मैले विशेष प्राथमिकता दिन्छु र अधिकांशको गरिदिएको पनि छु। राति 11-12 बजीसम्म लगाएर भए पनि हामीले गरिदिनै रहेका छौँ होइन। त्यसै गरिदिराख्ने क्रममा उहाँ पनि आउनु र उहाँलाई पनि ठिक भयो। अहिले उहाँको घरमा यस्तो हुन्छ कि यहाँ आउनलाई झगडा पर्छ, छोरी म जाने, दाइ तँ नजा म जाने, उता आमा म जाने छोरा त तिमीहरू नजा भन्ने खालको एक प्रकारको यहाँ आउनलाई तछाड मछाड हुन्छ। हिजो अस्तिसम्म एकदम झगडै मात्रै हुने, परिवार सुध्रिनु भनेको एकदम धेरै राम्रो हुनु हो होइन। त्यो त भगवान्कै कृपा हो, भगवान्को कृपा नभई केही पनि हुँदैन। र आमाका दुःखका दिन लगभग अब चाहिँ सकिए, आनन्द खुसी हुनुहुन्छ आफ्नो कामहरूलाई।
धेरै राम्रो सेटल मिलिरहेको छ, धेरै राम्रो भइरहेको छ होइन।
म
अब गुरुले गर्दाखेरि एकदम निस्वार्थ भावनाले गर्नुहुन्छ होइन। अब आज यति खर्च भयो, उति खर्च भयो, यो भयो त्यो भयो, यो ल्याउनु उहाँबाट केही पनि छैन, एकदमै खुला आत्माले गर्नुहुन्छ। त्यो भएर पनि अब सबैलाई राम्रो भएको छ होइन। अब कतिले पैसामा कस्तो गरिरहेको हुन्छ अब होइन। अब हस्पिटल जाँदा डक्टरले कति खान्छ, अब हामीले नखाने भन्ने कुरा हुन्छ।
त्यसो भन्छन् ज्योतिषीहरू है।
कति त्यसो भन्ने मान्छे छ, किन नभन्ने।
उहाँभन्दा अगाडि कतिजना ज्योतिषी कहाँ जानुभयो तपाईँ?
त्यस्तो खासै त म गएको छैन होइन, गएको छैन। अनि एक दुई ठाउँमा चाहिँ गएको थिएँ। अब यस्तो बिगार परेको छ, उल्टा खुवाउनुपर्छ, केही खाँदैन थियो नि त, यस्तो यस्तो छ भनेर। अनि आफूलाई नि विश्वासै लागेन। अब मैले त बारम्बार महादेव मात्रै आउनुहुन्थ्यो कि मलाई सपनामा, अब उहाँसँग भेट हुनलाई रहेछ होइन। अनि म त पशुपतिका महादेव नै यहीँ आएर बसे जस्तै लाग्छ मलाई त।
है।
किन किन अब मलाई एकदमै दिनुहुन्थ्यो नि त, मलाई त्यहाँ जा समाधान हुन्छ त भेट भनेको रहेछ होइन। अनि यहाँ आएपछि धेरै राम्रो भएर उहाँमा पनि केही स्वार्थ भनेपछि छैन, सबैलाई राम्रो भइदियो हुन्थ्यो मात्र भन्नुहुन्छ क्या। एकदमै सबैलाई राम्रो गर्ने गुरु हुनुहुन्छ होइन। म त उहाँदेखि त यो जीवनमा उहाँलाई र म मेरो छोरा त बराबरी नै हो र मेरो छोराले जति कमाए नि जति हेरे नि उहाँहरूलाई छोड्ने चाहिँ हाम्रो चाहिँ भित्र आत्मादेखि नै छैन। अब अहिले त ठिकै छ होइन। अब छोराले राम्रो प्रगति गर्दै गयो भने आफ्नो भविष्य बनाउनु नै ठुलो कुरा हो होइन। एकदम खत्तम भइसकेको मान्छे आज यो लाइनमा आएर कमाएर आफ्नो घर व्यवहार सम्हाल्छ भनेदेखि त्यो जति ठुलो त के भएर भन्नु न, के नै भएर भन्नु न।
पक्कै पनि त्योभन्दा आमालाई बढी खुसी के नै हुन्छ र होइन? के भन्छ, आमाको समस्या सुनिहाल्यो। आमाको कुण्डली चाहिँ कस्तो छ? एकलै जीवन बिताउने खाले छ कि कस्तो छ?
अनि आमाको जिन्दगी नै यस्तै हो, छोरो छ, मैले जति भन्ने मैले छोरोलाई 5 वर्ष, अबको 5 वर्षसम्ममा यो मान्छेले कमाउँछ पैसा, अहिले पनि उसले चाह्यो भने 2-3 लाख रुपियाँ महिना कमाउन सक्ने दिमाग पनि छ, पावर पनि उसमा छ, नभएको होइन। त्यो विषयले बिग्रियो ऊ है, तर उसले मलाई अहिले सुध्रिसकेपछि ऊ आफ्नो लाइनमा हिँडिसकेपछि भन्छन्, आएर यहाँ भन्छन् मलाई पैसा कमाउनलाई गाह्रो होइन, मलाई केही चिजको अब गाह्रो छैन, अब म घरबाट बाहिर गएर अनि केही न केही गर्छु भने उसले 5 वर्षभित्रमा मेरो हिसाबमा कुण्डलीबाट पनि ग्रहले पनि अब 5 वर्षभित्रमा मैले विधिहरू पनि गरिदिएको छ, 5 वर्षभित्रमा एउटा काठमाडौँमा घर किन्छन्, यो मेरो उसको ग्रहले घोषणा।
घोषणा होइन त ग्रह अनुसार। उहाँको चाहिँ कुण्डली एकल बस्ने खाले नै हो।
उहाँको लगभग त्यस्तो त्यस्तै छाँटकाँटो, तर अब छोरा बिचरा उहाँको मलाई माया लाग्छ, एउटा छोरा झन्डै बिग्रिगएको, एउटा छोरा अपाङ्ग, अनि छोरी सानै छ बिचरा, फेरि छोरी पनि अध्यात्म लाइनमा बहुत प्रोक्त छ, जटाटवी गलत ज्वलौले दिव्य रूपमा गाउँछ पनि। आनन्दको परिवार छ, एक दिन हामी सबै परिवारसँगै आनन्द लिन्छौँ होइन। र उहाँको छोरा हामीले भिडियो बनाइराख्नुको कारण मुख्य हजुरहरूको पनि समस्या होला होइन, एकपल्ट त्यो पैसा लाग्छ यस्तो उस्तो भन्ने सोच नगरिकन आउनुहोस् अनि समाधानतिर लाग्ने हो, बिगारेर हुँदैन
यता आउँ।
होइन, आमाहरूले पनि आज मेरो बाटो, मेरो छोरो कुन बाटो लाग्दैछ, के गर्दा समाधान होला,
अहिलेको युवा।
छोरी होइन, छोराछोरी।
छोराछोरी भनेर अलिकति केयर गर्नु पर्यो। यो समय जुग जमाना पहिला हाम्रो जस्तो छैन, अहिले धेरै नै विकृति फैलिरहेको छ, धेरै नराम्रो छ होइन। एक त ग्रहले दिँदैन, एक त कुबाटो लगाइरहेको हुन्छ, एक त सल्लाह दिने मान्छे हुँदैन, धेरै समस्याहरू छन्। अब त्यस्तो समस्या परेकाहरूले अब आएर गरे त राम्रै हुन्छ, विश्वास गर्नु पर्यो होइन। अब मलाई चाहिँ भरपुरै विश्वास छ, म त उहाँलाई त महादेवै भनेर पुज्छु।
ल
मलाई सपनामा देखेरै आएको हो, म यहाँ आइपुगेँ भनौँ। अनि धेरै नै गर्नुभयो मेरो छोराको लागि, लगभग 1-1.5 महिनै जस्तो गर्नुभयो, थोरै पनि होइन, धेरै नै गरेको।
गुरुजी अन्तिममा के भन्नुहुन्छ?
के भन्नु र, आमा जस्तो पीडित सबै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने एकपल्ट अवश्य हजुरहरू पैसा लाग्छ भन्ने हिसाबले नआउनु होइन। उहाँको जस्तो पीडा सबैलाई हुन्छ, रुँदै आउनुभएको मान्छे आज खुसी हामीले देख्न पाएको छौँ होइन। यहाँ आउँदा त मलाई थाहा छ नि त कस्तो स्वरूपमा छोरोको कस्तो स्वरूप थियो, अनुहार हेर्दै एकदम खत्तमको जस्तो अहिले क्या दिव्य चमक छ है।
खुसीको आँसु।
मोटाएर अहिले त।
सबै समस्याहरू समाधान भए आमाको। अब आमाले आफ्नो कर्महरू पनि अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मैले सोचेको छु होइन। आफ्ना कामहरूलाई स्थगित गर्नुभएको थियो, अब सुरु गर्नुहुन्छ पक्का पनि। र सबै आमाहरूलाई बुवाहरूलाई म के भन्न चाहन्छु भने समस्याको समाधान खोज्ने हो होइन। छोराछोरी बिग्रियो भने अधिकांश बिग्रेकै छन् अहिलेको, उहाँ लगेर के अरे उसमा राख्ने, सुधार गृहमा राख्ने, यस्तो यस्तो चलनहरू छ है। योभन्दा पनि एकपल्ट कुण्डली हेराएर त्यसको दिव्य रूपमा त्यसले के गर्न खोज्दैछ त्यो अनुसारको दोषहरू छन् भने हटाएर अनि अगाडि बढ्नुहोस् भन्ने मेरो चाहना हो। र सबै आमाहरू छोराहरूको कारण, छोरीहरूको कारणले एकदम दुखी भएर नहिँड्नुहोस्, आनन्द लिएर छोराछोरी राम्रो स्थानमा पुगेको देख्नुहोस् भन्ने मेरो चाहना हो। यति नै भन्न चाहन्छु मैले हजुर।
हस् गुरुजी, हस्।
जय।